नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
सरकार र विप्लव समूह बीच अनौपचारिक संवाद तीव्र, खारेज हुन लागेको कम्पनीका पक्षमा रातारात सर्वोच्च, बजेटको संशोधित लक्ष्य भेट्टाउन पनि असफल लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने कान्तिपुर दैनिकमा छापिएको निकुञ्जमा हालसम्मकै धेरै पर्यटक शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
चितवन राष्ट्रिय निकुञ्जमा आर्थिक वर्ष 2075-76मा हालसम्मकै धेरै पर्यटक घुम्न आएका छन्। निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेदकुमार ढकालका अनुसार 1,85,644 पर्यटकले निकुञ्ज घुमेका छन्। यससँगै आर्थिक वर्ष 2071-72मा 1,78,257 पर्यटक आएका थिए। यो निकुञ्ज 2030 सालमा स्थापना भएको हो। 2072 साल वैशाख 12मा आएको भूकम्पले गर्दा निकुञ्ज घुम्न आउने पर्यटकको संख्या ह्वात्तै घटेको थियो। भूकम्पपछि मधेस आन्दोलन र भारतको अघोषित नाकाबन्दीका बेला भएको चरम इन्धन संकटले पर्यटक घुम्न आउने क्रम घटेको थियो। नारायणगढ़ मोगलिन सड़कको विस्तारको कामले पनि चितवनको पर्यटनलाई असर गरिरहेको थियो। अहिले यी समस्याबाट हटेपछि पर्यटक संख्या पहिलेकै अवस्थामा फर्किएको छ।